आज सरकारको तर्फबाट एउटा फैसला लिएको छ कि अब हामी भोलिदेखि उता हामी डोमेस्टिक जति पनि टुरिस्टहरू छ, जुन चाहिँ पर्यटक छ, देशी पर्यटकहरू छ, उनीहरूलाई पनि हामी टोटल्ली हामी ब्यान गर्छौँ। र हामी जम्मा 5वटा हाम्रो चेकपोस्टहरू छ, उत्तरी checkpost, Rambang checkpost, Reshi checkpost, Malli checkpost अनि रम्फू चेकपोस्ट। यसमा हामी 5वटामा 3वटा चेकपोस्टलाई बन्द गरेर हामी मल्ली अनि रम्फूलाई मात्र हामी खुल्ला गर्छौँ, ताकि हामीलाई त्यहाँनिर क्वारेन्टाइन गर्नको लागि, त्यहाँ चेकिङ गर्नको लागि, त्यहाँ टेस्ट गर्नको लागि हामीलाई प्रशासनलाई सजिलो होस्। र यसको निम्ति म सम्पूर्ण जनताले हाम्रो सरकारको जुन विषय छ यो सिक्किम र सिक्किमे जनताको हितमा हो, यसको लागि तपाईँहरू सबैजनाले सघाउने अनि सपोर्ट गर्ने म अपिल गर्न चाहन्छु।
सर, आइसोलेसनहरू कता कता खोलिने सर?
विशेष गरेर रम्फू अनि साउथ वेस्टको लागि कार्पेटारमा।
सर, यो जति पनि युनिभर्सिटिजहरू सबै क्लोज सर?
सबै क्लोज 15 तारिक अप्रेलसम्मको लागि।
सर, ड्राइभर दाजुभाइहरू के सर रम्फूदेखि यता गान्तोकदेखि सिलगढी जाने सर?
होइन, जब उहाँहरूले जुन खालके उहाँहरूले सपोर्ट गर्नुहुँदैछ हामीलाई कि हामी पूर्ण रूपले सपोर्ट गर्छौँ भनेर, र जब डोमेस्टिक टुरिस्ट नै आएन भनेदेखि उहाँहरू त्यति काम पर्दैन, किनभने बागडोग्रामा जाने अनि एनजेपीमा जाने उहाँहरूको काम पर्दैन भनेदेखि उहाँहरू सिक्किममै बस्छन्। अनि जो चाहिँ हामीले पनि सबै जनतालाई म यही अपिल गर्न चाहन्छु कि सारा जति पनि छ हाम्रो जनताहरू पनि काम एकदमै नगई नहुनेछ भने पनि उहाँहरू बाहिर जाउँ है, नत्र हो भने सिक्किममै बस्यो भने आज सेफ हुनेछ।
सर, जति सानसानो सर यस्ता डिस्कोजहरूदेखि लिएर तम्बोलाजहरू हाबीजाबी यस्तोहरू सर, यो सर
सबै बन्द गरिदिएको है। क्यासिनो, तम्बोला, डिस्को, मेला है, जति पनि सभाहरू, ठुल्ठुलो सभाहरू छ, जति पनि सरकारी फङ्सनहरू पनि हामीले जम्मैलाई अहिले फिलहालको लागि क्यान्सल गरेको छौँ। अनि क्यासिनोदेखि लिएर सबै डिस्को सबै हामीले
डोमेस्टिक टुरिस्ट सर 15 तारिकसम्म सर।
सबै बन्द।